विश्वभरि धान खेतीलाई प्रमुख खाद्य बाली मानिन्छ। तर तपाईलाई थाहा छ, युरोप महादेशले पनि अब धान खेतीमा तीव्र प्रगति गर्दैछ। जहाँ पहिले मुख्य रूपमा गहुँ र मकै फलाइने गरिन्थ्यो भने अहिले युरोपका केही देशहरू धान फलाउनमा पनि अग्रस्थानमा आइपुगेका छन्। आधुनिक प्रविधि, सिँचाइ प्रणाली र सरकारको सहयोगले युरोपेली किसानहरूले पनि धान खेतीमा उल्लेखनीय सफलता हासिल गरेका छन्। आजको यो भिडियोमा हामी युरोप महादेशका 10 प्रमुख धान फलाउने देशहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नम्बर 1, इटाली। इटालीमा धान खेती प्राचीन समयदेखि नै सुरु भएको हो। करिब 15औं शताब्दीमा धान खेती यहाँ लगाइएको थियो र त्यस बेलादेखि नै इटालीको उत्तर पश्चिम भागमा धान खेती जीवनशैलीकै अभिन्न हिस्सा बन्न पुग्यो। इटालीमा धान खेती परम्परागत र आधुनिक दुवै तरिकाबाट गरिन्छ। वसन्त ऋतुमा धान रोप्ने काम सुरु हुन्छ। खेतहरूलाई पानीले भरिन्छ, जुन दृश्य हेर्दा साँच्चै सुन्दर देखिन्छ। धान रोपिसकेपछि पानीको व्यवस्थापनमा निकै ध्यान दिइन्छ। धान उम्रिएपछि परिपक्व हुन 4 देखि 5 महिनासम्म लाग्छ। इटालीका किसानहरूले वातावरण मैत्री खेतीका प्रविधिहरू अपनाएका छन्, जसले वातावरणलाई केही हानि गर्दैन। इटालीमा धान खेती करिब 2,20,000 हेक्टर जमिनमा गरिएको छ, जसबाट वार्षिक झन्डै 15 लाख टन धान फलाइन्छ। इटालीमा फलाइएको धान स्पेन, फ्रान्स, जर्मनी जस्ता देशहरूमा निर्यात गरिन्छ। नम्बर 2, स्पेन। स्पेनमा धान खेतीको सुरुवात इस्लामिक शासकहरूको समयमा भएको थियो। यिनीहरूले इरिगेसन प्रणालीको विकास गरेर धान खेतीलाई दक्षिण स्पेनमा विस्तार गरे। त्यसै बेलादेखि आजसम्म स्पेनमा धान खेतीको संस्कृति चलिरहेको छ। स्पेनमा वसन्त ऋतुमा धान रोपिन्छ। गर्मी महिनामा धान बिस्तारै परिपक्व हुँदै जान्छ र सेप्टेम्बरतिर धान काटिन्छ। स्पेनमा लगभग 1,30,000 हेक्टर भन्दा बढी जमिनमा धान खेती गरिएको छ, जसबाट प्रत्येक वर्ष 8 लाख मेट्रिक टन भन्दा बढी धान फलाइन्छ। स्पेनमा फलेको धान युरोपका विभिन्न देशहरूमा निर्यात गरिने हुँदा स्पेनको अर्थतन्त्रमा धान खेतीको विशेष महत्त्व रहेको छ। नम्बर 3, ग्रेस। युरोप महादेशको मुख्य धान फलाउने देश ग्रेसमा 11औं शताब्दीको अन्त्यतिर धान खेतीको सुरुवात भएको मानिन्छ। यहाँको मौसम, उब्जाउ माटो र सिँचाइको राम्रो व्यवस्था भएका क्षेत्रहरूमा धान खेती सफल भयो। प्राय ग्रेसमा जायोनिका जातका धानहरू फलाइन्छ। यी जातका धानहरू गोलो र साना दाना भएका हुन्छन्, साथै युरोपेली बजारका लागि उपयुक्त हुन्छन्। ग्रेसमा वसन्त ऋतुमा धान रोपिन्छ। खेतहरूलाई नहर र नदीको पानी प्रयोग गरेर सिँचाइ गरिन्छ। धानका खेतहरू पानीले भरिन्छ र गर्मी मौसममा धान उम्रिन्छ। सेप्टेम्बरदेखि अक्टोबरतिर धान काटिन्छ। ग्रेसमा लगभग 1 लाख हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट प्रत्येक वर्ष 4 लाख टनभन्दा बढी धान फलाइन्छ। नम्बर 4, पोर्चुगल। पोर्चुगल युरोप महादेशमा रहेको एक सानो देश हो। सानो क्षेत्रफलको भए पनि पोर्चुगलको धान खेतीले यहाँको संस्कृति, अर्थतन्त्र र वातावरणमा ठूलो भूमिका खेलेको छ। पोर्चुगलमा धान खेती करिब 13औं शताब्दीमा मुर शासकहरूको समयमा सुरु भएको मानिन्छ। त्यस बेलादेखि आजसम्म पोर्चुगलका नदीनाला आसपासका क्षेत्रहरूमा धान खेती हुँदै आएको छ। पोर्चुगलमा धान खेती वसन्त ऋतुको अन्त्यतिर गरिन्छ। पोर्चुगलमा धान खेती झन्डै 30,000 हेक्टर जमिनमा गरिएको छ, जसबाट प्रत्येक वर्ष 1,50,000 टनभन्दा बढी धान फलाइन्छ। नम्बर 5, फ्रान्स। फ्रान्समा धान खेती मुख्यतया दक्षिणी क्षेत्रहरूमा केन्द्रित छ। 19औं शताब्दीको अन्त्यतिर यहाँ धान खेती सुरु भएको मानिन्छ। जलवायु र भूमि स्वरूपले केही क्षेत्रहरू धान खेतीका लागि उपयुक्त भए पनि फ्रान्समा धान खेती ठूलो मात्रामा नभएर विशेष क्षेत्रमा सीमित छ। फ्रान्समा धान खेती मुख्यतया अप्रिलदेखि मे महिनाको सुरुतिर लगाइन्छ। फ्रान्समा फलेको धान मुख्यतया आन्तरिक बजारमै उपभोग हुन्छ। केही मात्रामा युरोपका अन्य देशहरूमा समेत निर्यात गरिन्छ।
फ्रान्समा करिब 20,000 हेक्टर जमिनमा धान खेती गरिन्छ, जसबाट प्रत्येक वर्ष 1,20,000 टनभन्दा बढी धान फलाइन्छ। नम्बर 6, रोमानिया। रोमानियामा धान खेती मुख्यतया 20औं शताब्दीको मध्यतिर सुरु भएको मानिन्छ। डान्युब नदी आसपास र डेल्टा क्षेत्रमा धान खेती सुरु गरिएको थियो। यहाँको जलवायु र नदी आसपासको उब्जाउ माटोले धान खेतीलाई सहज बनाएको छ। रोमानियामा फलाइने धान मध्यम दानाका हुन्छन्, जस्तै जापोनिका प्रजातिका धानहरू। यो प्रजातिको धान युरोपेली बजारका लागि उपयुक्त हुन्छ। रोमानियामा धान खेती वसन्त ऋतुको अन्त्यतिर सुरु हुन्छ। रोमानियामा फलेको धान युरोपका अन्य देशहरूमा निर्यात गरिन्छ, विशेष गरी इटाली, जर्मनी जस्ता देशहरूमा। धान खेती यहाँको ग्रामीण क्षेत्रमा रोजगार र आयको स्रोत बनेको छ। रोमानियामा झन्डै 12,000 हेक्टर जमिनमा धान खेती गरिएको छ, जसबाट प्रत्येक वर्ष लगभग 1 लाख टन धान फलाइन्छ। नम्बर 7, हङ्गेरी। हङ्गेरीमा धान खेतीले धेरै पुरानो इतिहास बोकेको छ। यहाँको प्रशस्त नदी प्रणाली र उब्जाउ मैदानले धान खेतीलाई अनुकूल बनाएको छ। हङ्गेरीमा प्राय जापोनिका जातका धानहरू रोपिन्छ, जुन मध्यम र लामो दानाका हुन्छन्। धान खेती हङ्गेरीको ग्रामीण क्षेत्रमा रोजगारी र आयको स्रोत हो। यहाँ फलेको धान मुख्यतया आन्तरिक बजारमा उपभोग गरिन्छ भने केही भाग नजिकका युरोपेली देशहरूमा पनि निर्यात हुन्छ। हङ्गेरीमा लगभग 10,000 हेक्टर जमिनमा धान खेती गरिएको छ, जसबाट प्रत्येक वर्ष 90,000 टनभन्दा बढी धान फलाइन्छ। नम्बर 8, रसिया। रसियामा धान खेती प्राय दक्षिणी भागहरूमा हुन्छ, विशेष गरी सिबेरियाको दक्षिणी र युरोपेली भागहरूमा। यहाँको ठुलो भूभाग र विभिन्न जलवायुका कारण धान खेती सीमित तर प्रभावकारी रूपमा हुँदै आएको छ। रसियामा उत्पादन हुने धान प्राय लामो दाना भएका जातहरू हुन्छन्, जुन बोसनिका र जापोनिका जातका धानहरूको मिश्रण हो। रसियामा वसन्त ऋतुमा धान रोपाई सुरु हुन्छ। खेतहरूमा नहर र नदीको पानीबाट सिँचाइ गरिन्छ। गर्मीमा बिस्तारै परिपक्व हुन्छन् र सेप्टेम्बरदेखि अक्टोबरतिर धान काटिन्छ। रसियामा लगभग 10,000 हेक्टर जमिनमा धान खेती गरिएको छ, जसबाट प्रत्येक वर्ष झन्डै 80,000 टनभन्दा बढी धान उत्पादन हुन्छ। नम्बर 9, बुल्गेरिया। बुल्गेरियामा धान खेती 20औं शताब्दीको सुरुमा लगाइएको मानिन्छ। यहाँको डुन नदी आसपासको क्षेत्र र दक्षिणी मैदानहरू धान खेतीका लागि उपयुक्त छन्। बुल्गेरियामा वसन्त ऋतुमा धान रोपिन्छ। डुन नदी र अन्य नहरहरूबाट सिँचाइ गरिन्छ। गर्मी महिनामा धान बिस्तारै परिपक्व हुँदै जान्छ र सेप्टेम्बरदेखि अक्टोबरमा धान काटिन्छ। बुल्गेरियामा झन्डै 10,000 हेक्टर जमिनमा धान खेती गरिएको छ, जसबाट प्रत्येक वर्ष 75,000 टनभन्दा बढी धान फलाइन्छ। बुल्गेरियामा उत्पादित धान युरोपका विभिन्न देशहरूमा निर्यात गरिने हुँदा बुल्गेरियाको अर्थतन्त्रमा धान खेतीको विशेष महत्त्व रहेको छ। नम्बर 10, सर्बिया। सर्बियामा धान खेती मुख्यतया देशको दक्षिणी र भित्री मैदानमा फैलिएको छ। यहाँको सर्नाली नदी र डुन नदी आसपासका क्षेत्रहरू धान खेतीका लागि निकै उपयुक्त छन्। सर्बियामा प्राय जापोनिका जातका धानहरू फलाइन्छ, जुन मध्यम दानाका र स्वादिलो हुन्छन्। सर्बियामा लगभग 8,000 हेक्टर जमिनमा धान खेती गरिएको छ, जसबाट प्रत्येक वर्ष 70,000 टनभन्दा बढी धान फलाइन्छ। सर्बियामा फलेको धान युरोपका विभिन्न देशहरूमा निर्यात गरिने हुँदा सर्बियाको अर्थतन्त्रमा धान खेतीको विशेष महत्त्व रहेको छ। यी थिए युरोप महादेशका 10 प्रमुख धान फलाउने देशहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा भेट्ने बाचाको साथ हस्त धन्यवाद।